भैँसीले भात खाए हुन्न र घाँस खानै पर्ने हो र। मधु चाहिँ पहिल्यैबाट विधवा केटी भएको कारणले साथीहरू यहाँ चाहिँ एकदमै बतास टुक्का लाग्ने, उस्तै परे सर्पोले टोक्ने हेर्नु परेको। यो काठमाडौँतिर चाहिँ पानी पर्ने ढ्वाङ छ कि के हो साथीहरू है। साथीहरू मकै हेर्नु न यत्रो यत्रो भएर होइन, राम्रो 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 सुत्न सक्दैन, फ्यान लगाएर सुत्दा। हरिया बुहारीको 84 85 86। हेलो साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार। म चाहिँ सहरिया बुहारीको राधा। सदा चाहिँ आज पनि हजुरहरू सामु म नयाँ भिडियोको साथमा आएकी छु है। हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला है। साथीहरू आज चाहिँ म चाहिँ एकदमै यो माथि डाँडामा आएको छु। बाटो अलिक अप्ठ्यारो रहेछ, पानी पलाएको रहेछ, यस्तो हिलो छ है, घाँसहरू कति धेरै क्या। वाउ, पहिला पहिला गाउँघरतिर बस्ने बानी, अब घाँस काटेर भैँसीलाई खुवाउने बानी भएको मान्छेलाई होला घाँस देखेकी लोभ लागिहाल्ने क्या। के गर्ने, लागेको बानी त हो होइन। आँखा लोभी मन पापी भन्छन् के अरे, हो त्यस्तै। अब घाँसहरू देख्यो भने एकदमै गाउँघरको याद आउने, घाँस काटौँ काटौँ लाग्ने। तर के गर्नु, यहाँनिर काटेर कसले खाने र मैले खान नमिल्ने। के जाति रे, भैँसीले भात खाए हुन्न र घाँस खानै पर्ने हो र भन्नुहुन्थ्यो एउटा सिस्टरले, हो त्यस्तै। अब हामीले भात छोडेर घाँस खाए हुन्न र गर्नु नमिल्ने साथीहरू, त्यो कारणले हेर्नु न कति राम्रो क्या घाँसहरू, एकदमै राम्रो छ भने। र म यो डाँडामा चाहिँ दिनमा एकचोटि आइनँ भने मलाई कस्तो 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 लाग्छ क्या। सो म चाहिँ यहाँ आइहाल्छु। हिजो चाहिँ आइनँ म, किनभने हिजो चाहिँ पानी परेको थियो दिनभरि, अनि घरमै बसेँ। र हाम्रो सहरिया बुहारीको सुटिङ पनि तयारी हुँदैछ साथीहरू। अनि यता चाहिँ हेर्न सक्नुहुन्छ है, मकैहरू चाहिँ अब चाहिँ पहेँला हान्न थालिसकेको रहेछ, हेर्नुहोस् न। ए अब यो हरियो मकै खाने बेला नि भइसकेको रहेछ, कुनै त पहेँलो हान्न थालिसकेको रहेछ क्या। किनेर त बजारमा जति पनि खान पाइन्छ, सिजन अफ सिजन जहिले भने पनि अलिकति गाउँघरको जस्तो गुलियो मिठो चाहिँ नहुने, नत्र भने त ए कति हुन्छ हुन्छ यतातिर नै सिजन अफ सिजन जतिखेरै पाइरहेको हुन्छ। घाम पो लाग्यो यस्तो, ए यो घाम पनि बिहानको बेला किन लाग्नुपर्ने, झ्याउ लाग्छ भने मलाई नलागे नि हुन्थ्यो नि। हेर्न सक्नुहुन्छ है साथीहरू, म चाहिँ यस्तो डाँडामा छु, सरर हावा आइराखेको छ। यता चाहिँ काठमाडौँ, हुन त म यहाँ काठमाडौँमै छु र पनि यो चाहिँ बजार, अनि यता चाहिँ मकैबारी दर्याम दर्याम यस्तै छ साथीहरू। साथीहरू म चाहिँ एकदम डाँडामा हावा खाँदै आरामले बसेको छु होइन, एकदमै आनन्द लाग्दो ठाउँ छ, हेर्न सक्नुहुन्छ। माथि डाँडामा छु, अनि यता चाहिँ यस्तो भ्यू देख्न पाउँछ, अनि आनन्दले हेरेर बस्न मनमा शान्ति लाग्छ क्या। साथीहरू हजुरहरू पक्कै पनि अब सहरिया बुहारीको 84 भागको पर्खाइमा हुनुहुन्छ होला होइन। 83 भागमा त देखिसक्नुभयो, इन्द्रेले मधुको घरमा आएर भाँडा माझ्दै थियो। अनि अब यता मधुको बसन्तेको आमालाई चाहिँ एकदमै इन्द्रेले होइन माया के भन्छ अरे, माया मोह, मेरो आमा हजुर आमा नभएको भनेर अनेक जुक्ति लगाएर आमाको मन जितिसकेको छ। सो त्यो भएको कारणले हाम्रो जेठानी दिदी पनि मक्खै परेर इन्द्रे सही मेरो छोरा गलत भन्ने जस्तो दिमागमा परिसकेको छ होइन। र अब आमाले के गर्ला त, पक्कै पनि आमा सुध्रिनु भयो र आमा राम्रो भयो भने त, आमाको सोच राम्रो भएदेखि त मधु र बसन्तेको पक्कै पनि बिहे हुन्थ्यो साथीहरू। तर आमालाई चाहिँ इन्द्रेले एकदमै बटारिसकेको छ। र यो सबै कुरा इन्द्रेको षड्यन्त्र हो भन्ने कुरा त मधुलाई त राम्रोसँग थाहा छ होइन, बसन्तेलाई पनि जहाँसम्म थाहा भइसक्यो। तर बसन्तेको आमा मेरो जेठानी दिदीलाई चाहिँ एकदमै थाहा नभएको अवस्था छ, किनभने उहाँलाई चाहिँ अब इन्द्रेले होइन ललाइ फकाई अब मेरो आमा छैन भनिवरी खुब इमोसनल ब्ल्याकमेल गरिराखेको छ होइन। त्यो भएको कारणले अब यता हाम्रो सिसिरका बाले चाहिँ के गरेको छ भने अब उता गएर होइन बिहेको कुरा राख्छु भनेर मधुको घरमा गएर चाहिँ उल्टो भड्काउने काम गरिरहनु भएको छ। अब मधु चाहिँ पहिल्यैबाट विधवा केटी भएको कारणले गर्दाखेरि उसमा केही खोट छ भने म बिहा गर्दिनँ, म मेरो छोरालाई बिहा गर्दिनँ मधुसँग भनेर चाहिँ मधुका के अरे बसन्तेको आमाले भनेको छ मेरो जेठानी दिदीले। अनि त्यो भएको कारणले अब मधुको खोट भइहाल्छ नि होइन। सबैभन्दा ठुलो कुरो मन मिल्नुपर्छ, मन मिलिसकेपछि त जे पनि सम्भव छ नि संसारमा होइन। तर पनि अब घरका बा आमाले यस्तो कुराहरू बुझ्नुहुन्न सहजै होइन। त्यो भएको कारणले अब सकेसम्म बुझ्नु होला। जेठानी दिदीलाई मैले सम्झाउने छु, कोसिस गर्नेछु र जसरी हुन्छ, कसरी हुन्छ, के गरी हुन्छ, मधु र बसन्तेको बिहे चाहिँ हामी शिशिर र मैले चाहिँ गर्ने एकदमै प्लान सोचिराखेको छौँ र हामी गरेरै पनि देखाउनेछौँ साथीहरू। किनभने माया गर्ने जोडीहरू छुट्नु हुँदैन होइन। यति धेरै माया गरेको जोडीहरूलाई छुट्यायो भने पाप पनि लाग्छ के। भन्दा ठुलो कुरा हामीले जिन्दगी काट्नको लागि धन सम्पत्ति पैसा होइन क्या साथीहरू, आफूलाई कोसँग सहज हुन्छ, कसले बुझ्छ, त्योसँग जिन्दगी काट्न चाहिँ सजिलो छ। जस्तै अब मधुलाई अरू कसैसँग बिहा गरिदियो भने होइन, बसन्तेले जति त मधुलाई अरूले नबुझ्न सक्छ नि त होइन। बसन्ते र मधुको लभ स्टोरी त एकदमै राम्रो, एकदमै राम्रो छ, कति बुझेको छ, मधुले पनि बसन्तेलाई बुझेको छ होइन। त्यो भएको कारणले चाहिँ हामी आमा छोराले चाहिँ सक्दो प्रयास गरेर भए पनि मधु र बसन्तेको बिहा गर्ने सोचमा चाहिँ छौँ साथीहरू होइन। हजुरहरू हेर्दै जानुहोला, पक्कै पनि हामीले बिहा चाहिँ गरेर छाड्नेछौँ। गर्ने साथीहरू, समय परिस्थिति सबै कुरा होइन, सबैलाई मिठै खान पर्ने, राम्रै लाउनु पर्ने, सुखमै बस्नुपर्ने, सुखमै मर्न पर्ने यस्तो खालको समय आइसकेको छ। त्यही भएर अहिले गाउँघरमा हेऱ्यो भने बुढापाका मात्रै हुनुहुन्छ, अल्लरे बल्लरे ठिटाहरू अब विदेशिनु भएको छ, कोही काठमाडौँतिरै बस्नु भएको छ, कोही गाउँघरमा दुःख कसले गर्ने, मकै कसले छर्ने, कोदो कसले रोप्ने, धान कसले रोप्ने होइन, इत्यादि कुराहरूलाई त्यागेर मान्छेहरूले सुख सहेलो रोजेर अब काठमाडौँ बरु गिटी बालुवाले नै चालेर खान्छु, गिटी नै बोकेर भए पनि खान्छु, गिटी नै कुटेर भए पनि खान्छु, ज्यामी काम गरेर भए पनि खान्छु भनेर सबैजना मान्छेहरू चाहिँ सहर बजारतिर छिरिसकेको अवस्थामा चाहिँ गाउँघरमा बुवाहरूले भन्नुहुन्छ कि आजभोलि त अब गाउँघरमा हाम्रो मात्रै होइन सबैजनाको बारीहरू बाँझै देख्न थालेको छौँ, बाँझै छ। पहिला पहिला कति दुःख गरेर लगाइन्थ्यो होइन, खेतीपाती लगाइन्थ्यो, जस्तो छ जे छ त्यो फलेको खाइन्थ्यो। अहिले त गाउँघरमा पनि होइन च्याख्ला अब ढिँडो खान छोडिसके, सबै बाहिरबाटै आएको चामलहरू खाने, आफ्नो खेतमा नफलाउने, आफ्नो खेतमा बरु बाँझै छोडिदिने होइन। त्यो बाँझो त्यो खेतमा धान रोपेर खानुभन्दा त बरु हामीलाई एक प्याक चामल ल्याएर खानु बेस हुन्छ, जित्छ भनेर मान्छेहरूले चाहिँ धेरै सुख सुविधा खोजेको अवस्था छ। र गाउँघरको बारीहरू हरेक होइन पाखा बारी सबै बाँझो बसेको छ। यहाँ चाहिँ काठमाडौँमा चाहिँ यस्तो अवस्था छ, हेर्नुहोस्। अब यत्रो टुक्रा बारी खाली भएको छ भने पनि यहाँनिर चाहिँ यसरी खेती गरिन्छ होइन। अनि यता यता अब यो चौरी हो, खनेर यसरी मकै लगाउनु भएको छ होइन। मकै पनि राम्रो फलेको छ, राम्रो फलेको छ, यस्तो अवस्था छ होइन। अब यहाँनिर देख्दाखेरि चाहिँ वाउ भन्ने, हेर्नुहोस् न, यस्तो बाँझो यहाँनिर खनेर होइन खेतीपाती लगाइन्छ भने गाउँघरमा आफ्नो भएको बारी चाहिँ बाँझो राखिएको छ कि। यो सही हो कि गलत होला त साथीहरू? जहाँसम्म लाग्छ मलाई सही भनौँ या गलत भनौँ होइन। अहिले मान्छेहरूले बढी सुख खोज्ने भए दुःख गर्न, अब सुख खोज्ने हुँदाखेरि कतिले त काठमाडौँमा भोक भोकै पनि बस्न परेको हुन्छ होइन। त्यो भएको कारणले साथीहरू अब के गर्ने होइन, गाउँघर सबै सुनसान भइसक्यो। गाउँघरमा त अहिले त कस्तो अवस्था छ भने होइन, यदि कोही मान्छेको मृत्यु भइहाल्यो भने पनि बोकेर घाटसम्म लाने मान्छे पनि छैन क्या, युवाहरू छैन के, सबै कोही विदेश हुनुहुन्छ, भए जति काठमाडौँमा एउटा सानो काहीँ लफडा परोस् न, यत्रो सानो झगडा परोस् न, यति मान्छे ओहिरिन्छ कि किरा सरी हुन्छ क्या। तर गाउँघरमा त्यहाँनिर मान्छे मरिरहेको ठाउँमा पनि मलामी जानेसम्म मान्छे हुँदैन क्या, यस्तो अवस्था छ। अब सबैजना काठमाडौँ काठमाडौँ ओहिरिसक्नुभयो, हामी पनि काठमाडौँतिरै छौँ होइन। गाउँघरको बारी सबै बाँझो देख्दा चाहिँ दुःख लाग्छ क्या, किनभने यहाँनिर चाहिँ यस्तो चौरीहरू खनेर हामीले खेती गरिन्छ, तर गाउँमा भने त्यस्तो अवस्था छ होइन। सबैजनाले गाउँ छोड्नुभयो, अब के गर्ने, दुःख लाग्छ। बाआमा मात्रै हुनुहुन्छ गाउँमा पनि, अब भाइहरू पनि हुर्किसके होइन, आफू त जेठी छोरी, भाइहरू पनि हुर्किए, कुनै हुर्किएपछि काठमाडौँतिरै छ, कोही विदेशतिर गइसक्यो। त्यस्तै हो साथीहरू, बाआमा एक्लै हुनुहुन्छ, त्यो कारणले चाहिँ दुःख लाग्छ, अरू त त्यस्तै हो। त्यस्तै हो साथीहरू, गाउँघरको पीडा गाउँघरमै छ, सहर बजारको पीडा सहर बजारमै छ होइन। अब कतिपय त बाध्यता पनि हुन्छ गाउँ छोड्नलाई, कतिपय कतिको रहर पनि होला होइन। मेरो पनि आफ्नै बाध्यता थियो र म यता छु। अब बुढेसकाल लागेको बा आमालाई पनि यतै ल्याएर राखौँ न भन्दाखेरि अब हाम्रो सबैजनाको घर बनाउन सक्ने क्षमता हुँदैन, सबैजनाको घर हुँदैन, कोठा भाडामा बसिया हुन्छ।
अब सानो यत्रो गल्ती भयो भने पनि अब घरपेटीले गाली गर्न सक्छ। एउटा दुईवटा कोठा लिएर बस्दैमा बा आमाले पनि रुचाउनुहुन्न, किनभने यो सारा संसार मेरो हो, यो वारिपारि यो गाउँ मेरो हो, यो डाँडाकाँडा सबै मेरो सम्पत्ति हो भनेर बस्नुभएका बा आमाहरू काठमाडौँमा आएर बस्न नरुचाउने हुन्छ होइन। त्यो भएको कारणले बा आमा अहिले गाउँमा एक्लै एक्लै हुनुहुन्छ प्रायः सबैजनाको, र समय सन्दर्भ मिलाएर हामी पनि भेटघाट गर्न जान्छौँ। त्यस्तै हो साथीहरू, अब यतिकै कुरा गरौँ, यतिको बसोबास भइसकेपछि होइन। साथीहरू, मैले चाहिँ के भन्न आएँ कि भने हजुरहरूलाई हाम्रो सहरिया बुहारीको 84, 85, 86, 87 भाग चाहिँ सुटिङ हुँदैछ, एकदमै त्यसको तयारी हुँदैछ। र हामीले चाहिँ यसो गर्ने गर्छौँ क्या, प्रायः जसो दिनदिनै सुटिङमा जान पनि भ्याइँदैन, सबैको काम व्यस्तता हुन्छ अब होइन। अनि त्यो भएको कारणले गर्दाखेरि महिना दिनमा 15 दिनमा सुटिङ गरिन्छ, अनि 4-5 दिन लगातार गरिन्छ, अनि त्यहाँबाट आनन्द फेरि घरमा बसिन्छ होइन, आफ्नो आफ्नो काम गरिन्छ। त्यस्तै हो साथीहरू, हजुरहरूले आफ्नो ड्युटी गरे जस्तै हाम्रो पनि आफ्नो आफ्नो ड्युटी हो। हजुरहरूले माया गरेर हेरिदिनु भएको छ र हामी पनि हजुरहरू सामु यसरी आउन पाएको छौँ। यसै गरी माया साथ सपोर्ट गरिदिनु होला। आगामी हप्ताको बिहिबार कस्तो भिडियो आउँदैछ भनेर सोचिरहनु भयो होला। पक्कै पनि एकदमै राम्रो हजुरहरूले सोचे जस्तो र खोजे जस्तो नै बन्दैछ, पक्कै आउनेछ। र मधु र बसन्तीको बिहे पनि छिट्टै हुनेछ। शिशिर र मेरो हरदम हर प्रयास छ। शिशिरका बा जे जस्तो भए पनि शिशिरका आमा र शिशिर कहिले पनि त्यस्तो हुँदैन। हाम्रो अब सहरिया बुहारीमा एकदमै फरक तरिकाले हामीले भिडियो ल्याउने कोसिस गरिरहेका छौँ। हजुरहरूलाई पनि एकदमै मनपर्छ होला, एउटा सरप्राइजको हिसाबमा लिएर आउँदैछौँ र नयाँ कलाकारहरू पनि थपिँदै हुनुहुन्छ। हजुरहरूले अरू अन्य कलाकारहरू पनि देख्न सक्नुहुन्छ। साथीहरू, यहाँ चाहिँ एकदमै बतास चलिराखेको छ। यहाँ आइसकेपछि जति ह्याङ भएको दिमाग पनि फ्रेस हुन्छ कि, किनभने यहाँ अब सरर हावा आउने होइन, छुट्टै आनन्द आउँछ होइन। हजुरहरू पनि नजिक भएदेखि आउनु होला, म लोकेसन पठाइदिन्छु, अनि गफगाफ गरौँला, भेटघाट गरौँला होइन। यस्तै छ साथीहरू, म चाहिँ यहाँ एक दिन आइनँ भने मन भत भत पोल्छ, त्यसैले म चाहिँ आइहाल्छु। म चाहिँ अब घरतिर जान्छु साथीहरू। हजुरहरूसँग गफगाफ पनि भयो मेरो, यति भए हजुरहरूसँग थोरै जोडिन पनि पाएँ। अथवा कस्तो मच्छरले टोक्छ भने यहाँ त मच्छर नै आउँदो रहेछ के। यहाँ आउन चाहिँ मन लाग्छ, मच्छरले टोक्ने, उस्तै परे जुका लाग्ने, उस्तै परे सर्पोले टोक्ने। हेर्नु न यहाँ बाटो कस्तो बाटो छ, यहाँनिर काँडै काँडा छ, झर्नु पनि यस्तो काँडा छ। पानी पर्न लागिसकेको छ, त्यो दिनकै पानी परेर हैरान हैरान भने दिनदिनै पानी पर्छ। गाउँतिर चाहिँ कोदो रोप्न थाल्नु भएको थियो मम्मीहरूले, घाम लागेर नानी कोदो रोप्ने पाएको छैन, पानी परेको छैन भन्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ पानी परेको परेकै, यो काठमाडौँतिर चाहिँ पानी पर्ने ढ्वाङ छ कि के हो साथीहरू है। म घर जान्छु है अब चाहिँ। त्यस्तै हो साथीहरू, दुःखम सुखम यस्तै छ जिन्दगी। जिन्दगी चल्न त चले तर पिरै पिरमा छ भने जस्तै हो। त्यो साथीहरू, हजुरहरूलाई यति भन्दै हजुरहरूसँगबाट बिदा चाहन्छु। हजुरहरूले माया गरेर हाम्रो भिडियो हेरिदिनु होला, सधैँभरि यसै गरी माया गरिदिनु होला भन्न चाहन्छु र मेरो भिडियो पनि माया गरेर हेरिदिनु होला है त। हस् त, धन्यवाद, बाई बाई साथीहरू।